कार्य गर्नुभन्दा अगाडि मङ्गलाचरण गर्नुपर्छ। राम्रो तीर्थयात्रा हिँड्दैछ भने पनि घरबाट निस्किने बेलामा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनोहरि। राम्रो कार्य गर्न लागेको छ भने पनि यस्तो मङ्गलाचरण गर्नुपर्छ। राम्रो पुस्तक लेख्न लागेको छ भने पनि मङ्गलाचरण गर्नुपर्छ। राम्रा राम्रा कर्ममा सहभागी हुँदाखेरि मङ्गलाचरण गरेर त्यो कार्यमा सहभागी हुनुपर्छ। त्यही भएर यो वेदव्यासजीले पनि के गर्नुभयो? मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरणमा बताउनुहुन्छ यो जगतको सृष्टि स्थिति प्रलय गर्ने, सारा विश्व ब्रह्माण्डमा व्याप्त भएर रहने, हामी सबैका मनका कुरा थाहा पाउने, आफ्नै शक्तिले प्रकाशमान हुनुभएको भगवानलाई आफ्नै हृदयबाट संकल्प गरेर वेदको ज्ञान गराउने, जुन वेदमा सारा ठुला ठुला ज्ञानीहरू मोहित हुन्छन्। जगतको सृष्टि गर्दा पृथ्वी, जल, तेज, वायु, आकाशको विनिमय भई सृजित यो त्रिसर्ग सत्य छ। आफ्ना दिव्य परमपदमा अज्ञान रूपी अन्धकारलाई नाश गर्दै विराजमान रहनुभएका भगवान सत्यस्वरूप श्री कृष्ण भगवानलाई हामी सबै ध्यान गर्दछौँ। सत्यम परम धीमहि। यसरी ध्यान गरेर यो श्रीमद् भागवत प्रारम्भ हुन्छ। धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सताम। यहाँ लेखिएको विषय निर्मत्सरहरूलाई मनपर्छ। उसलाई ठगाउँ, उसलाई मारौँ, उसलाई पिटौँ, उसलाई दुःख दिउँ भन्ने मनसाय भएकाहरू यहाँ बस्न सक्दैनन्, छटपटी हुन्छन्। मात्सर्य दोषले युक्त भएका व्यक्तिहरूलाई पनि यो मन पर्दैन। इच्छा मोक्ष हुने भए सबजना आदर गरी पाल्नुहोस्, अन्यार्थी हुन पाउँदैन कहिल्यै हाम्रो सभामा प्रवेश। त्यस्तै प्रकारले यहाँ केही गरी कोही गायक आएको थियो भने को जम्मा हुन्छन् त? उसका गीत सुन्ने उसका फ्यानहरू जम्मा हुन्छन्। श्रीमद् भागवत डाँडामा आइपुगेको छ भनेपछि यहाँ को जम्मा हुन्छन् भन्दा भगवानका जो जो छन् ती ती जम्मा हुन्छन्। त्यसैले यहाँ जम्मा हुनुले पनि के जनाउँछ? हामी भगवानप्रति, भगवान आउनुभएको छ हाम्रो गाउँमा, हाम्रो डाँडामा, यो विशाल वसुधामा श्रीमद् भागवत भगवानको सवारी भएको छ, हामी जानुपर्छ भनेर दौडिँदै जो बिहानदेखि आउनुभयो, यतिन्जेलसम्म धैर्य गरेर प्रतीक्षा गरेर रहनुभयो, यसबाट भगवानलाई धेरै आनन्द मिलेको छ। श्रीमद् भागवत श्रवण गर्नका लागि दिनैभरि कुरेर बस्नुभएका उहाँहरू चाहिँ मेरो हुनुहुँदो रहेछ भनेर भगवानलाई अब परिपूर्ण विश्वास भयो। हामी कोही व्यक्ति आउँदैछ भने 5 मिनट पनि हामी कुर्न सक्दैनौँ, 1 घन्टा पनि कुर्न सक्दैनौँ। तर यो श्रीमद् भागवतको चर्चा सुन्नको लागि हामी बिहानदेखि कुर्दा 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 अहिले 5 बजे बल्ल यो सौभाग्य हामीलाई मिल्न लागेको छ। यो धैर्य, यो प्रतीक्षा भगवानलाई आनन्द दिने विषय हो। धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। यसले के गर्छ? तापत्रयलाई उन्मूलन गर्छ। श्रीमद् भागवत सुनियो भने आदि दैविक, आदि भौतिक, आध्यात्मिक तापबाट यसले मुक्त गराइदिन्छ, छुटाइदिन्छ। वेद्यं वास्तवमत्र वस्तु शिवदम, जान्नै पर्ने कल्याणकारक विषय यहाँ छन्, त्यसैले सुन्नु, सधैँ सुन्नु, सधैँ सुन्नु श्रीमद् भागवती कथा, श्रीमद् भागवती कथा। यो श्रीमद् भागवती कथालाई नित्य सुन्नु पर्दछ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतम। यो भगवानका दिव्य मंगलमयी चर्चा सारा वेदको सारलाई समेटेर श्रीमद् भागवतमा राखिएको छ।
जसरी कुनै पनि फल वृक्षको सार हो, स्याउ भनेको स्याउको वृक्षको सार हो, सुन्तला भनेको सुन्तलाको वृक्षको सार हो। सुन्तलाको बोटको सार के हो? त्यही सुन्तला फल हो। त्यस्तै प्रकारले यो श्रीमद् भागवत पनि सारा वेदादि शास्त्रहरूको यसो फलेको फल हो। त्यसैले यो फल खायो भने सारा वृक्षको स्वाद आउँछ यसमा। वृक्ष किन फलेका? त्यही फल दिन भनेर फलेका। वृक्षको उद्देश्य के हो? कुनै एउटा बोटको उद्देश्य के हो? फल दिनु, पुष्प दिनु भए पुष्प दिनु, फल दिनु उसको उद्देश्य हुन्छ। त्यस्तै प्रकारले सारा शास्त्र, वेदादि शास्त्रहरू पनि श्रीमद् भागवतलाई फलरूपमा विवेचन गर्दछन्। इदं भागवतं नाम पुराणं ब्रह्म संहितं, पुराणं ब्रह्म संहितं। यो ब्रह्म संहित पुराण हो। ब्रह्म भनेको वेद, वेदले पनि श्रीमद् भागवत सुन्नुपर्छ है भनेर वेदानुकूल शास्त्र हो यो श्रीमद् भागवत। वेद रूपी कल्पवृक्षमा पकेको फल हो, जसलाई सुखदेव मुनिले पनि आस्वादन गर्नुभएको छ। यो श्रीमद् भागवतलाई बार बार सुन्नु पर्दछ। बार बार सुन्नुहोस्, बार बार सुन्नुहोस्, बार
सुन्नुहोस्, बार बार सुन्नुहोस्,
बार बार सुन्नुहोस्, बार बार सुन्नुहोस्,
बार बार सुन्नुहोस्, बार बार सुन्नुहोस्,
भागवती कथालाई बार बार सुन्नुहोस्, भागवती
कथालाई बार बार सुन्नुहोस्।
मुक्ति पद पुग्नुहोस्, भागवत सुन्नुहोस्,
मुक्ति पद पुग्नुहोस्, भागवतलाई सुन्नुहोस्,
मुक्ति पद पुग्नुहोस्, भागवत सुन्नुहोस्,
मुक्ति पद पुग्नुहोस्, भागवतलाई सुन्नुहोस्,
भागवती कथालाई बार बार सुन्नुहोस्,
भागवती कथालाई बार बार सुन्नुहोस्, कथालाई बार बार सुन्नुहोस्।
भागवती भक्ति रस पिउनुहोस्, भागवत सुन्नुहोस्,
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 भागवती कथालाई बार बार सुन्नुहोस्,
भागवती कथालाई बार बार सुन्नुहोस्।
जसरी कुनै एउटा चियामा के के हालेको हुन्छ? चिया हालेको हुन्छ, चियापत्ती हालेको हुन्छ, अरू मरमसला हालेका हुन्छन्। त्यस्तै श्रीमद् भागवतमा चाहिँ के के हालेको छ त भन्दा भक्ति रस। श्रीमद् भागवतमा भक्ति रस राखिएको छ। श्रीमद् भागवत सुन्दा सुन्दै भक्ति रस पिइन्छ। पिएपछि के गर्छ? त्यो सबैतिर भक्ति रस छरिन्छ। छरिसकेपछि त्यो भक्ति रसले के गर्छ? भगवानको अनुभव गर्दा आनन्द दिन्छ, भगवानलाई छोड्न नसक्ने बनाइदिन्छ। जसरी मदिरा पिउनेवाला व्यक्तिले पिउँछ, पिएपछि के गर्छ? सबैतिर लाग्छ। सबैतिर लागेपछि त्यसको असर देखा पर्छ। यताउता ढल्किन्छ, यता ढल्किन्छ, उता ढल्किन्छ। विश्वभरिका भाषा बोल्छ, अङ्ग्रेजी पनि बोल्छ, जापानिज पनि बोल्छ, चाइनिज पनि बोल्छ, सारा विश्व भाषा बोल्छ उसले। अनि विश्व ब्रह्माण्डमा म साह्रै ज्ञानी हुँ, सबै चिज मलाई थाहा छ भन्छ। कोहीसँग डराउँदैन, कोहीसँग डराउँदैन, जसलाई पनि ए भन्छ। त्यस्तै भन्दै एउटा हिँडिरहेको रहेछ बाटोमा। एउटाको घर अगाडि गएर भनेछ, यो घर किनिदिन्छु म, कति तेरो घरको मोल भन, म किनिदिन्छु भनेछ। गोजीमा पैसा एक रुपियाँ पनि छैन, भएको पनि पिएर सकिहाल्यो। घर अगाडि गयो, तेरो घर किनिदिन्छु भन कति भन्छ। अगाडि गएर घरबेटीले माथिबाट हेरे, किन्छस्? ए अहिले गनिदिन्छु, कति भन भन्नु भएको, अहिले बेच्दिनँ भनेछ। अलि अगाडि गएको राजा आउँदै रहेछन्, घोडा चढेर राजा आउनु लागेको रहेछन्। राजालाई भन्छ, ए रोक भनेछ राजालाई। यसो रोक, कति हो तेरो घोडा किनिदिन्छु म भन। राजाले सोधे, को मान्छे हो यो?